नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। महाविपद आइलागेको छ, यसबाट अब उठेर अघि बढ्नुपर्नेछ। अघि बढ्नको लागि एउटा मजबुत योजना अब यतिखेरको लागि चाहिएको छ। त्यो योजना योजना आयोगले बनाउँदैछ र 27 गतेभित्रमा हामी योजना बनाइसक्छौँ भनेर योजना आयोगले भनिरहेको छ र उसले बनाउने योजनाहरू कति कार्यान्वयन गर्नको लागि उपयुक्त हुने खालका अथवा हुन्छन् त्यो एउटा हेर्नु बाँकी विषय रहेको छ, किनभने योजना नै अहिलेसम्म बन्न सकेको छैन। अहिले मानिसमा एक ढङ्गको निराशा चाहिँ पैदा भएको छ। भूकम्पपछि अब मुलुक निकै तल झर्यो, अब नेपालमा बसेर केही हुँदैन एउटा युवा जमात त्यो भन्नु थालेको छ र जसले राजनीतिको बागडोर सम्हालिरहेका छन् उनीहरूको क्रियाकलापबाट पनि अब त्यति धेरै आशा पलाउने ठाउँ छैन भनेर टिप्पणी गर्ने मानिसहरू पनि यही नै रहेका छन्। तर एक थरी व्यक्तिहरू साह्रै निराश हुनुपर्ने अवस्था रहेको छैन, हाम्रो अर्थतन्त्रको ढाडे भाँचिएको चाहिँ छैन यो विपदपछि पनि भनेर एकदम आशा लाग्दो कुरा पनि गरिरहेका छन्। खासमा हाम्रो आजको अवस्था कस्तो रहेको छ? हामी अब अगाडि बढेर जापान चाहिँ अघि बढ्ने तर्खरमा छौँ, बढ्न सक्छौँ वा हैटी चाहिँ तल झरेर जाने अवस्थामा रहेका छौँ? आज मूलत हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ डाक्टर शास्त्रदत्त पन्त। उहाँ राजनीतिक विश्लेषक अनि योजनाविदको रूपमा पनि कहलिनु भएको व्यक्ति हो। स्वागत छ यहाँलाई।
धन्यवाद।
साह्रै निराश छन् एक थरी मानिसहरू यो महाविपदपछि। आज त एक महिना पनि पुगेको छ कि अब केही हुँदैन, अब त झन् गयो नेपाल, अब त झन् तल गयो भनेर मानिसहरू साह्रै चिन्ता प्रकट गर्छन् नि।
यो भूकम्पकै कारणले त त्यति निराशा हुनुपर्ने अवस्था यस्तो छैन। समष्टि कुरामा जाने हो भने हाम्रो राजनीतिदेखि प्रशासन पद्धतिदेखि हाम्रो शान्ति सुरक्षाको कुरादेखि हामीले मौलिक विषयका आफ्ना नेपालका परिचय बनाउने मौलिक विषयका कुरा पुरातात्विक कुरादेखि सबैलाई लियो भने त्यो चाहिँ कता कता बनाउने बाटो छैन कि पस्ने मूल ढोको छैन कि भन्ने जस्तो मानिसलाई त्यो चाहिँ लागेको छ।
तर भूकम्पकै कारणले चाहिँ निराश हुनुपर्ने अवस्था देख्नुहुन्न?
हो छैन। भूकम्पले त किनभने अब भूकम्पले एउटा चाहिँ बस्ती अव्यवस्थित भएर देशमा चाहिँ बसेको हुनाले अहिले राहत बाँड्न कठिनाइ भयो, तिनीहरू शिक्षा दिन कठिनाइ भयो, स्वास्थ्य सेवा दिन कठिनाइ भयो, जनतालाई दिनुपर्ने दिइने सेवाहरू एप्रोप्रिएट पाएनन्।
किन भन्नुहोस् त, किन?
अब यसले त्यो सम्झाइदियो, तिमीलाई यो देशमा व्यवस्थित बस्ती बनाएर देशलाई चाहिँ उन्नत अगाडि समुन्नत बनाऊ र मौलिक नेपालको भूगोलले जसरी मागेको छ त्यस्तो खाले चाहिँ बनाऊ भनेर चाहिँ यो प्रकृतिले पनि जवाब दिएको जस्तो लाग्छ। जबकि मैले यो चाहिँ 42 सालदेखि यो आवाज मैले उठाइराखेको छु, सबै सरकारमा यो कुरा पुर्याइराखेको छु, तर यो काम भइरहेको छैन।
ए यो
कुनै पनि राजनीतिक नेता छैन जसले यो योजनाबाट लगेर देश बनाउनलाई यो बाहेक अर्को विकल्प छैन नै भन्ने सबै राजनीतिक नेताहरूले भनेका छन्। तर राजनीति यति उ भयो कि यसको पूर्व इन्फ्रास्ट्रक्चर, राजनीतिकै इन्फ्रास्ट्रक्चर जुन छ नि त्यो चाहिँ एक्लै मानिसले जति असल छ भनेर चाहे पनि त्यो गर्न सक्ने अवस्था अहिलेको राजनीतिमा छैन रहेछ। चाहेर पनि हुन नसकेका कैयौँ कुरा छन्। त्यसो हुनाले अहिले यो प्रकृति कुपित भयो, प्रकृति कुपित भइसकेको छ। यसले चाहिँ विभिन्न तरिकाले वार्न गरिरहेछ देशलाई, सम्झाइराखेको छ। कहिले खोलाले सम्झाउँछ, कहिले नदीले सम्झाउँछ, कहिले चाहिँ आगो लागीबाट सम्झाउँछ, सम्झाइराखेको छ तिमी व्यवस्थित छैनौ, तिमीले चाहिँ देशको उन्नति समान रूपले जम्मै देशका मानिसले समान उपलब्धि पाउने गरेर शासन पद्धति मिलाउन सकेका छैनौ। तिमीले देशमा सेवा दिने भावनाले चाहिँ देशका जनतालाई माथि उठाउने, आर्थिक उन्नति, सामाजिक उन्नति, रोजगार सबै देशमा माथि उठाउने कुराहरू चाहिँ तिमीहरूले गर्न सकेका छैनौ भने प्रकृतिले चाहिँ वार्न गरिरहेछ जस्तो मलाई लाग्छ।
यो वार्न गरिराखेको छ। हाम्रो नीति निर्माताहरूलाई चाहिँ यो घन्टी भन्छ नि, मन्दिरको घन्टी टङ टङ बज्छ नि, त्यसै गरी बजा छ उहाँहरूको कानमा अहिले
बजा छैन। किन बजा छैन भने छैन, अहिले पनि छैन।
अझै छैन। यो विपदपछि पनि छैन।
यो विपदपछि पनि आउने योजना मैले फोर्सी गरिसकेको छु, मैले त्यसलाई देखिसकेको छु। राष्ट्रिय योजनाले के ल्याउँदैछ, कुन कुन पार्टीले कस्तो ल्याउँदैछ मैले देखिसकेको छु। त्यसले यो राष्ट्रको सबैको समस्या समाधान हुने अवस्था मैले अहिले पनि देख्दिनँ। त्यो एकाङ्गी छ, किनभने हाम्रो पद्धति जबसम्म विकासलाई सर्वाङ्गीण बनाइँदैन तबसम्म यो राष्ट्रभरिको चाहिँ उ गर्न सर्वाङ्गीण विकास जहिलेसम्म गरिँदैन तबसम्म यी सबै कुरा क्षणिक अल्पकालीन र तब यो सामान्य कामचलाउ मात्रै हुन्छन्।
होइन, तर अहिले सबैलाई हुने खालको भनेर तुरुन्तै त नहोला, तर कम्तीमा योजना चाहिँ भनौँ न देख्न चाहिँ त्यो देख्छन् कि देख्दैनन्?
होइन, मैले व्यवस्थित बस्ती मोडल अहिले चाहिँ कमसेकम 31वटा जिल्लामा अहिले प्रभाव परेको छ। त्यसमध्ये बढी प्रभाव पारेका जिल्लाहरूबाट क्रमशः बनाउँदै जाने हो भने यो यसलाई अवसरको रूपमा लिन पनि सकिन्छ। अब खेद छ कि हामीले चाहिँ भूकम्पले धेरै मान्छे मार्यो, धेरै सम्पत्ति गयो भन्ने कुरामा चाहिँ राष्ट्रलाई खेद छ। तर यसलाई राम्ररी केलाएर हेऱ्यो भने भूकम्पले भन्दा प्रकोपमा जल प्रकोप नेपालको 1 नम्बर हो। मैले चाहिँ भूकम्पलाई 2 नम्बरमा राख्छु, जल प्रकोप नेपालको 1 नम्बर हो। त्यसले मारेको सङ्ख्या टोटल मान्छे जति मरेका छन्, जति धन क्षति गरेका छ, त्यो भूकम्पले भन्दा त्यसले बढी गर्छ। भूकम्प सरदर 75-80 वर्ष एकचोटि आउँछ र यतिको विनाश गर्छ। तर जल उत्पन्न प्रकोप वर्षिनै आउँछ र त्यसले वर्षिनै मारेको लगभग 75 वर्षको जोड्यो भने भूकम्पको भन्दा धेरै ठुलो क्षति त्यसले गरेको छ।
ए, बाढी बर्खा चाहिँ अझ मेजर प्रब्लम हो हाम्रो लागि।
मेजर प्रब्लम हो।
दोस्रो कुरा चाहिँ भूकम्प,
दोस्रो भूकम्प हो। भूकम्पपछि तेस्रो नेपालको यो प्रकोपमा चाहिँ आगलागी हो। अब भूकम्पबाट जोगिन पनि बस्ती व्यवस्थित चाहिन्छ, आगलागीबाट जोगिन बस्ती व्यवस्थित चाहिन्छ, बस्ती यो उसबाट बाढीबाट जोगिन पनि बस्ती व्यवस्था चाहिन्छ।
बर्खा बाढीबाट।
अब यो बस्ती व्यवस्थित नगरेसम्म कुनै पनि चिजबाट चाहिँ आउन सक्दैन।
यो व्यवस्थित बस्ती भनेको चाहिँ कस्तो व्यवस्थित बस्ती? जस्तो स्थानान्तरण गर्ने, अहिले जहाँ छन् त्यो ठाउँबाट हटाउने, अर्को कुनै ठाउँमा ल्याउने।
व्यवस्थित बस्ती भनेको हो। व्यवस्थित भनेको त्यो ठाउँमा मान्छेको प्लान गरेर योजनाबद्ध तरिकाले घरको दूरी यति ठाउँमा होस् कि एक घरमा आगो लाएर अर्को घरमा आगोले नपुगोस्, त्यहाँ यातायातको साधन पुर्याउन सक्ने ठाउँ पनि हुन्छ। त्यहाँ चाहिँ यो बस्तीलाई चाहिँ भू जमिनले कति एलाउ गर्छ, जुन प्रकोप आएर अब भूकम्पको त एउटा भन्न सकिन्न कुन ठाउँमा हुन्छ भन्ने कुरा, किनभने नेपाललाई यो यङ माउन्टेनले बनेको हो। तर त्यसलाई पनि पहिरो आएर नपुग्ने ठाउँ चाहियो, अनि त्यसबाट बाढीले आएर नबगाउने ठाउँ चाहियो। अनि त्यो चाहिँ सोइल, सबैभन्दा समस्या के भने सोइल सिल्टिङ हुने, सोइल इरोजन हुने नहुने ठाउँमा त्यसको योजना पर्यो। गाउँ चाहिँ कस्तो बनाउनु पर्छ भने मैले व्यवस्थित बसेर गाउँ विकास किन भनेको छु, गाउँ भनेको एबाउट 90% हो, त्यो विकसित भएपछि देशै विकसित हुन्छ।
अहिलेको भूकम्पले जहाँ बढी जोखिम र जहाँ बढी क्षति भयो नि त्यो चाहिँ हाम्रो अलिकति पहाडी भेगमै पऱ्यो। गाउँ तपाईँले प्रयोग गरेको शब्द त्यो नै बढी प्रभावित हो नि, होइन?
हो, गाउँ नै बढी।
अब त्यसो भने त्यहाँ एउटा अवसर आयो त बनाउन व्यवस्थित सहर भनेर अथवा व्यवस्थित गाउँ भनेर।
अब यसमा व्यवस्थित सहर बनाउनलाई, व्यवस्थित बस्ती बनाउनलाई गाउँमा एउटा कुराले हुन्न। अहिले जे काम राष्ट्रिय योजना आयोगले गरिरहेछ त्यो एकाङ्गी गरिरहेछ, अथवा एउटा बस्तीलाई तिनीहरूलाई अहिले दुःख भयो कहाँ लगेर सार्ने कसरी बसाउनेमा मात्रै सीमित भएछ।
कसरी?
म अहिले सर्वाङ्गीण व्यवस्थित बस्ती चाहिन्छ भनेको कुरा के भने एउटा गाउँलाई व्यवस्थित रूपबाट बढाइसकेपछि त्यो गाउँमा चाहिँ खानेपानी, विद्यालयको शिक्षालय, स्वास्थ्य, ढल निकास, बिजुली, टेलिफोन, क्लब घर, अब त्यहाँ स्टेडियम, यो चाहिँ खेलकुद मैदान, एउटा मानिसलाई जति आवश्यकता पर्छ त्यो ठाउँले जति एलाउ गर्छ त्यो सबै कुरा एकैचोटि प्लान गर्ने, एउटै डुवरबाट त्यसको डेभलपमेन्ट गराउने। त्यसले मैले सर्वाङ्गीण विकास पद्धति अहिले नेपालमा लागू भएको एकाङ्गी विकास पद्धति, त्यो एकाङ्गी विकास पद्धति भनेको 3 गुणा बढी खर्चिलो, सर्वाङ्गीण विकास पद्धति भनेको त्यो 3 गुणा सस्तो पर्छ। त्यो सर्वाङ्गीण विकास पद्धतिबाट चलाएपछि कुनै पनि अहिले नेपालमा एनजिओहरूले काम गरेको
त्यसरी त हाम्रो कुनै पनि सहर कुनै पनि गाउँ बनेको छैन होला तपाईँले भने जस्तो गरी छ र।
छैन, कुनै पनि बनाएको छैन।
काठमाडौँकै कुरा गरौँ, राजधानी यो सदियौँदेखिको राजधानी।
काठमाडौँ छैन। मैले काठमाडौँमा 42 सालदेखि रिङ रोडभित्र त्यो बिल्ट इन एरिया भनेर पुरानो जस्तो भयो, बिग्रियो बिग्रियो छोडिदेऊ, रिङ रोड बाहिर कमसेकम अरू विश्वका मानिसले सहरमा प्लान गरे जस्तो भनेर चाहिँ यसलाई पेपर प्लान मात्रै भनेको मैले मैले चाहिँ पुरै यसमा किताब नक्सा सबै गरेर देशभरिको बनाएको छु। पेपर प्लान मात्रै गरिदियो भने त्यो चाहिँ भन्दैछु
यो 42 सालदेखि भन्दै हुनुहुन्छ तपाईँ, आज हामी 72 सालमा छौँ र आजसम्म पनि रिङ रोड बाहिर चाहिँ कुनै योजना पुगेको छैन।
छौँ, गए छैन, बाहिर योजनै भएन। रिङ रोड बाहिर अहिले गोङ्गोबुमा जुन त्यत्रो सहर बस्यो, त्यस्तो विनाशकारी ऊ भयो, त्यसमा मान्छे एउटा साइकल लैजाने ठाउँ छैन, घर छ करोड अरबौँ पर्ने जस्तो त्यहाँ साइकल लैजाने ठाउँ छैन। राज्यले हेर्दै हेर्दैन, केही पनि गरेन, त्यो किसिमको नै
अब चाहिँ हेर्छ होला त।
हेर्दै। अब यो कुरा म
यहाँ चाहिँ अनुगमनकारी निकाय हो नि त हाम्रो, होइन? त्यो निकाय चाहिँ साह्रै नै साह्रै कमजोर, फितलो।
होइन, यसो कमजोर हुने यिनी राज्यको एउटा के भने राज्यसित मैले देखेको, मैले गइरहेको, जब नेपाली भएर नेपालको लागि प्लान गर्दैनौँ, डोनर डोमिनेसन छ अहिले राज्यमा प्लान। अहिले पनि मैले आजभोलि देखिरहेको छु, यो योजना बनाउनलाई एक्सपर्ट भनेर विदेशी आएर बसिसकेका छन्, 4-5 जना विदेशी आएर यहाँ राष्ट्रिय योजना आयोगभित्र पसिसकेका छन्। जबसम्म विदेशी आएर आफ्नो देशको यो देशको विकास गर्ने भन्ने योजना आउँछ, जबसम्म यस्तो गर भनेर डोनरले चाहिँ टाउकोमा हल्लाएर निर्देशन दियो यसो गरे गर नगरे गर्दिनँ भन्ने कुरा छ। अहिले भर्खरै अहिले कति हाइड्रो प्रोजेक्टमा चाहिँ डोनरले भनेको नेपालले विज्ञापन गरेर मागेको भएन, डोनरले जसलाई भन्यो त्यसलाई ल्याएर राख्नलाई गभर्मेन्ट कैयौँ ठाउँमा चुकिरहेछ। त्यसो हुनाले यो योजना मैले भनेको योजना के हो भने यस्तो विदेशीलाई by the Nepali for the Nepali of the Nepali हो। यो योजना नेपालीबाट नेपाली स्रोत साधनमा नेपालकै लागि गर्न सकिन्छ, जुन गर्नाले दिगो रूपमा मैले यो 30-31बाट थालेर भने नेपालको 75 जिल्लामा सबै नेपाललाई व्यवस्थित बस्ती बनाउनु पर्छ।
तर अहिलेको लागि चाहिँ हामीलाई चाहिएको अस्थायी योजना हो नि, होइन? फेरि
अब म अस्थायी भन्छु, व्यवस्थित बस्तीमा सबै कुरा चाहियो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा गाउँ विकासको लागि, नगरको लागि होइन, गाउँ विकासको लागि महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि बस्ती एक ठाउँमा ल्याइसकेपछि त्यसको जग्गा टाढा पर्छ खेती गर्ने, गोरु गोठ टाढा पर्छ, त्यो किसिमको गर्न सक्दैन। त्यसो हुनाले बस्ती व्यवस्थित गर्नलाई प्लटिङ गर्ने यो भूप्रयोजन नक्सा चाहियो एउटा। पहिले देशमा भूप्रयोजन नक्सा एक नम्बर चाहिन्छ। यस्तो चरण चरण गरेर मैले चाहिँ योजना भन्नु, भूप्रयोजन नक्सा अनुसार कहाँ कहाँ चाहिँ मान्छे बस्ने, आवास बस्ने हुन्छ त्यो जग्गामा यो सबै 15-16वटा विशेषज्ञ एकैचोटि बसेर त्यो ठाउँमा भूप्रयोजन नक्सा अनुसार त्यो नक्सा अनुसार यो गाउँ बस्नको लागि प्लट भयो। अनि त्यो गाउँ प्लट बस्नको लागि यो खेलकुद मैदान, गाउँ विकास सचिवालयको कार्यालय, यहाँ त्यहाँ सबै बस्ने त्यो भूप्रयोजन नक्साबाट आउँछ। मैले आधार सामान्य के दिएँ मेरो अध्ययनबाट नेपालको पहाडमा 4 तहले यो भूप्रयोजन नक्सा लागू गर्ने मैले 4 तहको योजना बनाएको छु। सबभन्दा अहिले हिमाली हिमवर्ती क्षेत्रमा चाहिँ बस्तीलाई हिमवर्ती क्षेत्रमा 13 लाख करिब बस्ती छन् हिमवर्ती क्षेत्रभित्र जम्मा, तिनीहरूलाई त्यही हिमालय तलपट्टि ल्याएर हिमवर्ती इलाकाको तलपट्टि ल्याएर व्यवस्थित बस्ती बनाएर त्यो हिमवर्ती इलाकामा भएको विश्वको सबभन्दा उत्कृष्ट र विश्वलाई नै पुर्याउन सक्ने हर्बल डेभलपमेन्ट हुने जडीबुटी प्राकृतिक रूपमा उत्पादन हुन्छ, त्यसलाई नियन्त्रित गरेर हिमालय राष्ट्रिय निकुञ्ज बनाउने भन्ने प्रस्ताव गरेको छु। एकचोटि हिमवर्ती इलाकाको यही बस्ती व्यवस्थित गर्दाखेरि एकैचोटि तिनीहरूको त्यहाँ धेरै मान्छे छैनन्, एकदम न्यूनतम मान्छे छन्, त्यो मान्छेलाई व्यवस्थित गर्छ र जडीबुटी र त्यो उद्योग र त्यसको युनिभर्सिटीसम्म बनाउन सकिन्छ, त्यसले त्यहाँका मान्छेलाई सम्पन्नशाली बनाउँछ। यो बनाउनलाई 13 वर्ष लाग्छ मेरो हिसाब, 13-14 वर्ष लाग्छ पुरा काम गर्नलाई हिमाली भेग।
यो चाहिँ हिमाली भेगको कुरा,
अब त्यसपछि पहाडी भेगमा, पहाडी भेग त्यसमुनि पहाडी भेग छ, पहाडी भेगमा जग्गाको सर्वेक्षण गर्दा आधारभूत जुन नक्सा बनाउने हो, नक्साविदलाई 3टा सूत्र दिइन्छ।
पहाडी भेगको कुरा
एउटा 45 डिग्रीभन्दा भिरालो जग्गामा आवास गर्न र रिन्युअल क्रप, यो भने अन्नबाली यस्तो खेती गर्नलाई कानुनले निषेध गर्नुपर्छ 45 डिग्रीभन्दा माथि, जसको जग्गा सरकारी होस् या उसको। अनि 45 देखि 30 डिग्रीभित्रको ठाउँमा त्यो सामान्यतया कस्तो पर्छ भने यो काठमाडौँ उपत्यका भन्यो भने वरिपरि भ्यालीको फेद कुनारो जस्तो पर्छ, त्यस्तो ठाउँमा चाहिँ आवास बस्ती विकास त्यस्तो ठाउँमा गर्ने भनेको छ। 30 देखि त्यो जुन भूप्रयोजन नक्सा बनाउने मान्छे हुन्छन् तिनलाई यो आधार हो। 30 पहाडमा 30 र 45 पहाडको फेदीमा 30 र 45 डिग्रीको हिसाबमा मात्रै गर्ने।
भनौँ न, पहाडको फेदीमा भनौँ न अलिकति।
30 डिग्रीदेखि तलकोलाई अनिवार्य रूपमा अन्न उत्पादन, बाली उत्पादन खेतीको लागि सम्म ठाउँलाई खेतीमा लाग्ने, त्यहाँ बनाउन नपाउने।
सम्म ठाउँ
काठमाडौँको सम्म ठाउँ विश्वमा सबभन्दा उत्कृष्ट उत्पादन हुने ठाउँलाई यसरी सिमेन्टको कङ्क्रिट बनाएर गयो। म कराउँदै गएको छु, जाँदै गएछ सबै। अब यो पहाडको भयो। त्यसपछि भित्री मधेसलाई पनि त्यही फुटहिलमा नै, भित्री मधेसको जति छ त्यसमा फुटहिलमा बस्ती बनाउने, त्यो 30देखि 40 डिग्रीको बिचमा तलमै उसमा अन्न खेती नै गर्ने हो। अनि मधेसको पहाडको ठिक्क उल्टो छ। मधेसमा चाहिँ बस्ती चाहिँ समूहमा भएछ, जहाँ पानीले डुबाउने ठाउँमा बस्ती छन् कैयौँ। मधेसको बस्ती चाहिँ त्यो समस्या छ। त्यसो हुनाले मधेसमा अग्लो ठाउँ, त्यो एउटा गाउँको अग्लो ठाउँमा लिएर आएर बनाउनु सबभन्दा पहिले त मधेसबाट थाले हुन्छ। मधेसमा त यति सजिलो छ, यति चाँडै हुन्छ यो। अब त्यो अग्लो ठाउँमा पहाडमा पानीले नडुब्ने ठाउँमा राख्नुपर्छ, एउटा नीतिगत कुरा। अर्को चाहिँ नीति बनाउँदा यो भूप्रयोजन नक्सा बनाउनेलाई आधारपत्र भनेको छु मैले यसलाई। त अब जस्तो जुनसुकै नदी नेपालमा छन्, मधेसको धेरै डुबान र आगलागीबाट मधेसमा बस्ती बढी क्षति हुन्छ।
बढी क्षति हुन्छ,
अब डुबानको क्षतिबाट बचाउनलाई मधेसमा जम्मै चाहिँ देशभरि नै एउटा नियम के हुन्छ भने कुनै पनि नदीको किनारमा नदीको चौडाइ जति छ त्यसको 2 गुणा बायाँपट्टि 2 गुणा दायाँपट्टि खेती पनि गर्न नपाइने, बस्ती पनि बसाउन नपाउने।
बस्ती पनि नपाइने।
त्यो चाहिँ त्यो 42 सालमा बनेको राष्ट्रिय मूलनीति र सरकारले बनाएको मूलनीतिमा छ त्यो कुरा। अब त्यो बनाइसकेपछि त्यहाँ बाढी आएर त्यसमा वृक्षारोपणै गर्ने, ठुलो त्यो पानीले सिल्टिङ गर्न नपाउने। अहिले मैले पहाडको र तराईको कुरा किन जोडिरहेको छु भने मेरो अध्ययनमा जाँदाखेरि हिमाली क्षेत्रमा जाडो बढी हुन्छ अनि त्यहाँ पपुलेसन बढेको छ। त्यो जाडोलाई चाहिँ मार्नको निम्ति दाउरा काटेर वर्षभरि दाउरा बालेर न्यानो गर्ने हो। दाउरा काट्दा त्यहाँको वन जम्मै विनाश भएछ। त्यहीँ चौरी पालन सालन गाई गोठोहरूले त्यो माटोलाई खुट्टाले कोतरिन्छ अनि खेती गर्नेले जौसौ खेती, जौ वा खेती गर्नेले पनि त्यसलाई चाहिँ जग्गा बढाएर एक बाली चाहिँ एक बाली हुन्छ, त्यो एक बाली बढाएर खेती गरिन्छ। त्यसले हरेक वर्ष वन, हिमाली क्षेत्रको वन चाहिँ नाश हुँदै नाश हुँदै निजीको सरकारीको सबै नाश हुँदै आएछ। त्यो नाश हुँदै आएपछि त्यसले त्यहाँको माटोलाई बगाएर ल्याउँछ तल। माटोलाई बगाएर त्यो त धेरै हिमाली क्षेत्रमा त ठाड्डै ओह्रालो छ, अलिकति गाई गोरु हिँड्यो भने नि बगाएर ल्याउँछ, अब रुख नभएपछि त झन् बगाएर ल्याउँछ।
हो
त्यो बगाएर ल्याएपछि तल पहाडी क्षेत्रमा, हाम्रो पहाडी क्षेत्रमा हामीले खाने अन्नको क्षेत्रफल जम्मा पहाडी क्षेत्रमा 8% छ खास बाली हुने। त्यो 8% कहाँ छ भने नदीको किनारमा, जम्मै नेपालका नदी खोला जुन छन् त्यसको किनारमा त्यो जग्गा छ। त्यो जग्गामा त्यो हिमालतिरबाट आएको पानीले ल्याएर सिल्टिङ हुँदै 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 लिएर आउँदाखेरि त्यो खोलाको तल त्यो ढुङ्गा गगर बाक्रेटा बस्छ अनि बाढी पानी माथि आउँछ अनि दायाँ बायाँको खेतलाई हान्दै भत्काउँदै जान्छ। त्यो भत्काउँदै भत्काउँदै तराईमा पुगेको छ अहिलेसम्म। त्यो तराई चाहिँ अब यता चुरेलाई जम्मै वन विनाश गरिरहेछ, यतातिर चाहिँ माथि हिमालदेखिको यो सिल्टिङ भएर आउने नदीले भएका नदीको चौडाइ भएछ। कुनै बेलामा हवाईजहाज चढेर पूर्व पश्चिम उडेको बेला भयो भने झन्डै आधा आधा देखिन्छ बगर र बस्ती खेती गरेको आवाज गरेको ठाउँ। अब यो हामीले सबैलाई जोगाउनुको निमित्त हिमालय क्षेत्रका बस्तीलाई त्यही हिमालयको मुनि, फेरि मलाई अनुभव के छ भने बस्ती सार्नलाई मान्छेले आफ्नो क्लाइमेटिक जोनबाट अर्को जोनमा जान मान्दैनन्। रारामा का राष्ट्रिय निकुञ्जमा उठाएका मान्छे नेपालगञ्जमा लैजाँदाखेरि तिनीहरूको हविगत भएको मैले देखाएको छु।
हो।
अब त्यसलाई चाहिँ त्यही नजिकै व्यवस्थित बस्ती बनाउनुपर्छ। त्यो बस्ती बाढी नलाग्ने, पहिरो नलाग्ने अनि 40 डिग्री 45 डिग्रीभन्दा भिरालो नभएको हुनुपर्छ।
तर यो योजना नि तपाईँको अब साह्रै सुन्दर योजना नि, अब यसलाई नाइ भन्नु पनि ठाउँै रहेन। तर यो योजना बनाउँदाखेरि नि अहिले त अलि ढिला भएन र?
छैन होइन यो योजना अब
जस्तो काठमाडौँकै सवाल अथवा काठमाडौँ जस्तै पोखरा भन्नुहोस् अथवा विराटनगर भन्नुहोस्, यी जति ठाउँहरू छन् नि, अब तपाईँले भने हिसाबले त सम्म भाग त जम्मै घरै घर भइसके, त्यो एकदमै खेतीयोग्य जमिन घर भइसके।
होइन, अब जे बिग्रेको छ कुनै पनि नेपालमा सबैभन्दा बदमासी भएकै सिटी एरियामा सार्वजनिक जग्गाकोलाई सरकारी भवन स्कुल कलेज बनाएर विनाश गरेर राख्दै नराख्ने, अनि त्यसपछि गएर नेपालभरि, काठमाडौँमा मात्रै होइन, मैले 75 जिल्लामा हेरेको छु, सबै ठाउँमा राम्रो ठाउँमा सदरमुकाम बनायो, बजार बनायो, प्लानिङ गरेर।
बनायो
अहिले चाहिँ यो चाहिँ अहिले घरको प्लान गरेर प्लट बेच्ने त्यसले त देश बर्बादै गरेको छ।
हो। अब यो ठाउँ यस्तो अवस्थामा अब तपाईँको यो अहिले सुन्दर योजना झन् कसरी कार्यान्वयन होला र?
यो कार्यान्वयन गर्दा मैले यति सजिलो छ यो कार्यान्वयन गर्नलाई, यो एक रुपियाँ पनि विदेशी पैसा चाहिँदैन भनेको छु मैले। यो जम्मै कार्यान्वयन एक रुपियाँ विदेशी पैसा चाहिएन।
पैसो चाहिँ विदेशी चाहिएन।
योजना पनि विदेशी ल्याएर योजना बनाउने होइन।
अहिले हाम्रो योजना आयोगले जुन योजना बनाउँदैछ नि, उसले चाहिँ 27 गतेसम्म हामी एउटा खाका ल्याउँछौँ भन्छ। उसले मूलत अहिलेको क्षतिलाई
त्यो अल्पकालीन ज्यादै क्षणिक कुरा हो। मैले कुरा गरिरहेको छु यो राष्ट्रको समष्टि कुराको लागि, तर थाल्ने यहीँबाट, भूकम्प गएकोबाट थाल्ने, भूप्रयोजन नक्सा चाहियो।
बुझेँ मैले, त्यो भोलि बनाउने पनि त्यही हो, तर भोलि पनि योजना बनाउनु त त्यही आयोगले नै हो नि होइन? उसले विज्ञको सहायता लिन सक्ला, तपाईँहरूसँग सल्लाह लिएला,
आयोगले अलिकति माइन्ड फेर्नु पर्यो। आयोगले माइन्ड, यहाँ अप्ठ्यारो के छ भनेदेखि आयोगले माइन्ड फेर्न सक्छ, तर आयोग चाहिँ एउटा प्रधानमन्त्री जति दिन बस्छ त्यति मात्रै जिउँदो हुन्छ नि, त्यस्तो आयोगले यो काम गर्न सक्दैन।
स्थायी प्रकृतिको चाहियो।
अब कम थाहैप्रतिको यो योग्यता भएको, यो क्षमता भएको, यस्तो अनुभव भएको मान्छे मात्रै चाहिने कानुनी व्यवस्था भयो
र यहाँ चाहिँ हाम्रो योजनाको मात्रै योजनाको कमी त होइन नि, तपाईँ नै भनौँ न 42 सालदेखि तपाईँ नै भन्दै हुनुहुँदो रहेछ, त्यही बेलामा योजना पनि बनिया रहेछ, भनेको योजनाको कमी होइन, कार्यान्वयनको कमी रहेछ नि त
छैन। नेपालमा योजना बन्या छ, हो, होइन, प्रवृत्तिगत, गलत प्रवृत्तिगत, निहित स्वार्थवश यी कुराहरू भएको हाम्रो प्रशासकीय सिस्टम गलत छ।
हो। अब यो सिस्टम गलत भइसकेपछि प्रशासकीय सिस्टम अझ
हो, सिस्टम गलत छ,
अब यो सिस्टम नै गलत भइसकेपछि त योजनाहरू खातका खात भएर के गर्नु र?
भएन, केही अर्थ छैन। त्यो योजना एकदमै क्षणिक छ।
यसको के अर्थ र? टाइम पास मात्रै भयो त्यसमै
योजना चाहिँ फेरि एकाङ्गी, जब एकाङ्गीबाट सर्वाङ्गीमा जाँदैन, एकाङ्गी कतिसम्म छ भने स्वास्थ्य मन्त्रालयले गर्ने योजना स्थानीय विकासले गर्दैन, स्थानीय विकासले गर्नेले अर्को मन्त्रालयले गर्दैन। स्वास्थ्यभित्रै पस्नुहोस्, फेरि स्वास्थ्यभित्र परेर यो बाल कल्याणको काम गर्नेले अर्को जनरल हस्पिटलको काम कुराको ती हेर्दै हेर्दैन
होइन। हामी त त्यो देशको बासिन्दा हो जहाँ चाहिँ एउटाले ढल खनेर पुर्छ अनि पुर्नु भएको छैन अर्कोले खन्छ।
हो खान्छ।
हामी त त्यति पनि समन्वय अभावले चलिरहेको देशका बासिन्दा हो नि त होइन?
त्यही हो त्यो भएको हाम्रो प्रशासनिक सिस्टम भएन, राष्ट्रिय योजनाको कुरा भएन, राष्ट्रप्रति माया गर्ने भएन।
तपाईँले हेर्दाखेरि नि यो इरर, यो समस्या चाहिँ नि हाम्रो प्रशासनमा हो कि हाम्रो राजनीतिक तहमा हो?
हामी यो सबै प्रशासन अहिले बिग्रिने प्रशासन हो त प्रशासनलाई बिगार्ने राजनीति हो।
ए प्रशासनलाई
राजनीति सही ठाउँमा आए प्रशासन त 3 दिनमा ट्र्याकमा ल्याउन सकिन्छ। प्रशासन आफै गलत होइन, प्रशासनमा खराब मान्छे राजनीतिको लागि चाहिन्छ अनि खराब मान्छे त्यहाँ ल्याएर
राजनीतिको बागडोर सम्हालेकाहरूले चाहिँ आफ्नो शासनको अन्त्य अन्त्यतिर चाहिँ त्यो प्रशासनलाई गाली गरेर सत्तो शराब गरेर हिँडे हामी धेरैचोटि देख्यौँ नि।
हिँड्छ हिँड्छ, हो हो त्यो हो।
मतलब चाहिँ खराबी त प्रशासनमा रहेछ कि त सुधार्नै सकेन यो प्रशासन भन्छन् नि।
प्रशासन खराब, मैले प्रशासन सुधार्न सकिन्छ। यसमा चाहिँ प्रशासन अहिले प्रशासन बिग्रेको सबभन्दा कुरा राजनीति र प्रशासन बिग्रेको धनको कारणले है। त्यो मुठ्याउने अनि आफ्ना मान्छे बनाउने, भ्रष्टाचार भनौँ अर्को शब्दमा।
भ्रष्टाचार भनौँ।
भ्रष्टाचार चाहिँ अहिले सबैले उठाइराखेका भ्रष्टाचार, मैले चाहिँ त्यो भ्रष्टाचारलाई भ्रष्टाचार भनेको छैन, त्यो कालो भ्रष्टाचार मेरो अर्थमा। अहिले भएको ठुलो भ्रष्टाचार कहाँ छ भने सेतो भ्रष्टाचार। सेतो भ्रष्टाचार भनेको यही एकाङ्गी त्यो रबर्ट च्याम्बरले विदेशीले बनाइदिएको एकाङ्गी पोलिटिकल सिस्टम जुन छ, पुटिङ the last first भन्ने थ्योरी, त्यो थ्योरीलाई यिनीहरूले लागू गरेका छन्। किनभने त्यो थ्योरीबाट जतिसुकै देशको बर्बाद भए पनि व्यक्तिलाई चाहिँ मनैकै फाइदा हुन्छ। अब यो चाहिँ यो थ्योरीबाट छोडेर देशलाई नेपालीबाट, नेपाली स्रोत साधनबाट हामी बनाउन सक्छौँ भन्ने आँट भएको मान्छेबाट चाहिने। विदेशीसँग झगडा गर्ने भने होइन, विदेशीसँग मित्रता गर्ने, तर नेपालमा स्रोत साधन यति धेरै छन्, नेपालको प्राकृतिक बनोट यति सुन्दर छ, अब यसलाई हामीले व्यवस्थित गर्
त्यसो भएदेखि पहिला सफा हुनुपर्ने चाहिँ हाम्रो
हो राजनीतिलाई सकिन्छ।
राजनीति सफा भयो भने चाहिँ प्रशासन पनि अब यो पनि नि, जस्तो यो पनि नि हामीसँग जति नेताहरू, हामीसँग जति पार्टीहरू छन् त्यति नै पार्टी नै हो अहिले हालिबहाली गरिराखेका।
त अहिलेको यथावत
यी मान्छे ठिक भएनन् भनेर मैनको बनाउन त सकिन्न फेरि, यसलाई सुधार्ने कसरी?
सकिन्न। त्यसकारण पार्टी सुधार्ने त्यो सुधार्ने पनि मैले बाटो पार्टीमा सुधार्ने के भने पार्टीभित्र योग्यतम अहिले भएको पार्टीभित्र योग्यतम मान्छे आउने बाटो चाहियो। त्यो बाटो जानलाई सामान्य सुधार, उदाहरणको लागि मैले मेरा सयौँ बिन्दु छन् पार्टी सुधार्ने, त्यो दुई तिनवटा बिन्दु भनेर सबै बिन्दु बुझिने बनाउँछु। एउटा हरेक पार्टीमा चाहिँ पार्टीले केन्द्रीय तहबाट चाहिँ सांसदको चुनाव बनाउनलाई पार्टीले चाहिँ केन्द्रले एउटा मान्छेले मेरो मान्छे मेरो मान्छे भनेर नियुक्ति गरेर टिकट दिएको भरमा उम्मेदवार हुन्छ। पार्टीले पार्टीको विधानमा के परिवर्तन गर्नु पर्यो त्यहाँ भन्दाखेरि पार्टीले चाहिँ त्यो निर्वाचन क्षेत्रभित्र त्यस पार्टीका साधारण सदस्य जति छन् ती सदस्यले आफूमध्येबाट चुनाव गरेर 51-50% भन्दा बढी भोट जुन उम्मेदवारले त्यो पार्टीको उम्मेदवारले हुन्छ त्यो निर्वाचन क्षेत्रको उम्मेदवार त्यही व्यक्ति हुने एउटा मात्र विधान बनाइदियो भने
ए पार्टी पद्धति अनुसार एउटा निर्वाचन क्षेत्रको उसकै साधारण सदस्यले, अरूले होइन, उसैका साधारण सदस्यले चाहिँ यो मान्छे ठिक छ भनेर मत हालुन्, 51% मत पुगेको जस त्यही उम्मेदवार भयो।
सदस्य अरूले होइन, उसको 51% मात्र ल्याएपछि अब त्यो भनौँ नेपाली काङ्ग्रेसले कोमा नेपाली काङ्ग्रेसको उम्मेदवार त्यही हुन्छ, राप्रपाको त्यही हुन्छ, एमालेको त्यही हुन्छ, माओवादी जसको भए पनि त्यसै भएर आउँछ।
एउटा सुधार्ने
एउटा यो गरेपछि अब त्यो गरेपछि दोस्रो सुधार के सामान्य चाहियो भने त्यसलाई जनताले चाहे अनुसार काम गरेन भने रिकल गर्न सक्ने, प्रत्यायन गर्न सक्ने व्यवस्था गर्नु पर्यो। त्यसो भएपछि
त्यो चाहिँ होइन, त्यो चाहिँ सांसद भइसकेपछि फिर्ता गर्न मिल्ने, निर्वाचित सांसद
फिर्ता गर्ने त्यो चाहियो। निर्वाचित सांसदले जे कामको लागि जनताले निर्वाचन गरे त्यो कामको लागि चाहिँ जनताले निर्वाचन गरे अनुसार प्रतिकूल गर्यो, भ्रष्टाचार गर्यो अथवा अनैतिक काम गर्यो, के के गर्यो, अब पाँचवटा रक्सी खाएर जथाभावी गर्ने अथवा त्यो आधा अनेक छन् हुन सक्छन्।
अनेक कुरा हुन सक्छन्, तर एउटा क्लज थपिदिउँ।
त्यस्तो भएको बेलामा रिकल, त्यसमा रिकल गर्न प्रत्यायनको व्यवस्था हुनु पर्यो होइन। त्यो व्यवस्था गर्यो भने अब त्यो निर्वाचन क्षेत्रमा जनताले भोट नदिइकन हुन्न, प्रत्यारोपण गर्न नि सक्छ। अब मैले राम्रो काम नगरेर चरित्र राम्रो बनाइन भने त्यो मान्छेलाई भोट पाउन्न भनेर चाहिँ त्यो आफै सुध्रिने बाटो हुन्छ
हामी कहाँ त त्यति मात्र छैन, हामी कहाँ त कोर्टको खल्तीबाट म तिमी सांसद भयो भनेर टीका लगाइदिने बित्तिकै हुने अर्को परिपाटी छ नि।
छ। अब त्यो त त्यसले झन् ब्याक टु वर्स लाग्यो। अब यो चाहिँ माओवादी द्वन्द्वपछि जुन संसद पुनर्स्थापन भयो त्यसपछि भएका यी सबै कुराले त नेपाललाई गलत बाटोमा, गलत ट्र्याकमा लैरहेछ। त्यो गलत ट्र्याकलाई चाहिँ फेरि बल्छी हानेर समर्थन गर्ने बाह्य शक्ति छन्।
सुधार्ने हो भनेदेखि चाहिँ सबभन्दा पहिला राजनीतिक क्षेत्रबाटै सुधार्नु पर्यो।
एकछिन यो भाँचियो, ठिक छ।
हजुर हजुर, सुधार्ने हो भने चाहिँ सबभन्दा पहिला राजनीतिक तहबाटै सुधार्नु पर्यो।
अनि तह सबै सुधार्नुपर्छ। राजनीति तह पनि पहिलो त राजनीति तह सुधार्नु पर्यो।
अनि पहिलो चाहिँ
राजनीति तह सुधारेपछि प्रशासन स्वतः सुध्रिन्छ। प्रशासन सुध्रेपछि अनि नेपाली जनता सुध्रिन्छन्। यो जनता सुध्रे चरित्रवान भयो भने यो अहिले गर्न यो जुन जुन ठाउँमा जसले जे मन लाग्यो त्यही गरेको छ त्यो गर्नेबाट चाहिँ यो ब्ल्याक मनी अर्न गर्नेहरू सुध्रिन्छ। अनि त्यसो भयो भने त्यो घरेलु उद्योग धन्दा सबै चाहिँ देशभरि हुन्छ। अब मैले यो व्यवस्थित बस्तीमा चाहिँ को अर्को ठुलो विशेषता के हुन्छ भने बस्ती व्यवस्थित गराउँदाखेरि जग्गा चक्लाबन्दी हुन्छ। चक्लाबन्दी भयो भने एउटा मान्छेको एउटा चक्ला हुन्छ, एकै ठाउँमा जग्गा हुन्छ। त्यो अहिले एउटा मान्छेको 10 ठाउँमा चक्ला भएको हुनाले त्यो छोराछोरी स्कुल पठाउन पाउँदैन। एउटा चक्लामा गाई हेर्न जान्छ, एउटामा चाहिँ बाँदर हेर्न जान्छ, एउटामा यो गर्न जान्छ। त्यस्तो नेपालभरिको समस्या छ। यो व्यवस्थित मध्येले हरेक समस्या कसो त्यसलाई कसरी समाधान गर्ने त्यसमा मैले कोट्याएको, स्थलगत रूपमा गएर सबैको कुरा कोट्याएको
तर अब चाहिँ गालामा हात लगाएर नबसौँ, विपद आएको छ, विपदबाट उठ्नु छ, उठ्नको लागि प्रशस्त अवसरहरू पनि छ, योजनाहरू पनि छ।
छ छ छ।
अब चाहियो के त त्यसो भए?
अब यसलाई चाहिँ त्यो व्यवस्थित बस्ती कुरा राम्ररी बुझ्नु पर्यो, सरकारमा योजनाकार बस्ने। अनि यसलाई दिगो, यसको समस्या समाधान गर्न अर्को पाटो के हो भने राष्ट्रिय मूलनीति चाहिन्छ। यसलाई राष्ट्रिय मूलनीति भएपछि पार्टी सुध्रिन्छन्। राष्ट्रिय मूलनीति बनाएको छैन अहिले नेपालमा, राष्ट्रिय मूलनीति नै छैन। कुनै पनि देश राष्ट्रिय मूलनीति नभएको हुँदैन। त्यो राष्ट्रिय मूलनीतिभित्र यो व्यवस्थित बस्तीका कुराहरू पनि आउँछन्, रोजगारका कुरा पनि आउँछन्, शिक्षा, स्वास्थ्य, प्राकृतिक स्रोत साधन सञ्चालन गर्ने सबै कुरा आउँछन्। अहिले चाहिँ नीति नभएको हुनाले त्यो व्यक्ति जो मन्त्री हुन्छ, नीति छ भने यो मन्त्रीले आफूले चाहेसम्म नीति बनाउँछ। त्यो मन्त्री गएपछि अर्कोले त्यो फेर्छ, अर्को पठाउँछ, इच्छा लाए अनुसार।
इच्छा लागे अनुसार।
यो त श्री 3 को हुकुमी शासन जस्तै छ अहिले त। त्यसलाई कन्ट्रोल गर्ने त के हो भने राष्ट्रिय मूलनीति, जलस्रोतको मूलनीति डिटेल हुन्छ। कति ठेक्का दिने, कस्तालाई नेपाली, कति नेपालीलाई दिने, कति विदेशलाई दिने, कुन प्रक्रियाबाट दिने, त्यसको उत्पादन लागत कति लाग्छ, त्यसो गर्दाखेरि कसरी जाने, यी सबै कुरा चाहिँ डिटेल त्यसमा आउँछ। मैले नीति पनि बनाइदिएको छु, त्यो पनि प्रकाशित छ। व्यवस्थित बस्तीको यो 3 भागमा छ। व्यवस्थित बस्ती थ्योरिटिकल आस्पेक्ट एउटा हो, त्यो नेपालको, किनभने नेपालको लागि विदेशी कन्सल्टेन्ट ल्याएर हुँदैन भन्ने कुरा के हो भने जस्तो एउटा मानिसको अनुहार अर्को मानिसको अनुहारसित मिल्दैन, एउटा मानिसको विचार अर्को मानिससँग मिल्दैन, त्यस्तै एउटा देशको भूबनोट अर्को देशको भूबनोटसँग मिल्दैन।
आफ्नो लागि आफै आफै गर्नु।
आफै गर्नुपर्छ। हामीसँग जनशक्ति छैन भने जनशक्ति उत्पादन गर्नु पर्यो, ल्याउनु पर्यो। नदी छन्, डुङ्गा पर्छन्, मान्छे डुब्छन्, हरेकपल्ट एक्सिडेन्ट हुन्छ। एउटा गोताखोर चाहिँ 20वटा गोताखोर देशमा छैनन्, विदेशबाट मगाउनुपर्छ। अनि देशलाई के चाहिने भने यो व्यवस्थित बस्ती भनेको यो होलिस्टिक एप्रोच हो, सबै कुरा एभ्रिथिङ त्यहाँ कहाँ आउँछ। यो कति आउँछ भने जति एउटा मान्छेलाई, एउटा गाउँलाई, एउटा परिवारलाई जति चिज जे जेसँग लिङ्क सम्बन्ध भएको छ ती सबै कुरो एकैचोटि आउँछन्, एकैचोटि निर्माण हुन्छ। त्यो निर्माण हुने नेपालको अहिलेको पुँजीको 3 भागको 1 भागले निर्माण हुन्छ।
हस्
अहिले त एउटाले खन्छ, अर्काले भत्काउँछ, अर्काले बनाउँछ, त्यो भएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले डाक्टर शास्त्रदत्त पन्तसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।